हरि ओम दधि शङ्ख तुषारावं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणं। नमस्कार, सिन्धू ज्योतिष सेवा केन्द्रबाट म ज्योतिष पण्डित मदन प्रसाद दुलालको स्वीकार्न हार्दिक अभिवादन। ज्योतिष, वास्तु र हस्तरेखासँग सम्बन्धित सम्पूर्ण जिज्ञासा एवं समस्या समाधानको लागि सिन्धू ज्योतिष सेवा केन्द्र काठमाडौँ बालाजुमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँको नम्बर रहेको छ 9841599545। यसै नम्बरमा सिधै कल गरेर अथवा इमो, भाइबर, मेसेन्जर र वाट्सएप जस्ता विभिन्न इन्टरनेटको माध्यमबाट विश्वको जुनसुकै कुनामा रहेर आफ्नो जीवनमा आइपर्ने कठिनाई, सुखको अवस्थादेखि सम्पूर्ण जानकारी पाउनु र अशुभ ग्रहको प्रभावलाई हटाएर जीवनमा उन्नति प्रगतिको मार्गतर्फ अघि बढ्न सक्नुहुनेछ। हाम्रो एक परामर्श जसले बदल्न सक्छ तपाईको भाग्य। हाम्रो भिडियो कस्तो लाग्छ हजुरले हेरिरहँदाखेरि लाइक गर्न नभुल्नुहोला, साथै सेयर गर्न पनि नभुल्नुहोला। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यसै टिकटक लिङ्क मार्फत युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गर्न सक्नुहुनेछ अथवा सर्च बारमा गएर @SINDHO Sindhu JYOTISH ज्योतिष SEWA सेवा KENDRA केन्द्र 2523 सर्च गर्न सक्नुहुनेछ र त्यहाँ गएर सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइबसँगै नजिकै आउने बेलको चिन्हमा टच गरी अलमा टच गरिदिनु भयो भने जति पनि हामीले हालेका भिडियोहरूको नोटिफिकेसन हजुरको मोबाइलमा आउने गर्दछ र हजुरले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। म सधैँ नै आज पनि नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भएको छु आजको पञ्चाङ्ग र राशिफल लिएर। राशिफल सँगसँगै पञ्चाङ्ग श्रवण गर्नाले शरीरमा स्फूर्ति छाउँछ, गङ्गा स्नान गरे बराबरको पुण्यफल प्राप्त हुन्छ र कुनै पनि हुन सक्ने सम्भावित सानातिना घटनाक्रमहरूको अथवा नराम्रा दुष्प्रभावहरूको रोकावटमा मद्दत पुर्याउने गर्दछ। साथै आजको लागि शुभ रङ, शुभ दिशा, शुभ समय र शुभ अङ्क पनि हजुरले थाहा पाउन सक्नुहुनेछ। जुनसुकै शुभ कार्य गर्नको लागि अथवा नवीन कार्य शुभारम्भ गर्नको लागि यसले सफलता प्राप्त गर्नमा ठुलो महत्त्वपूर्ण भूमिका खेल्दछ। अब सुरु गरौँ आजको पञ्चाङ्ग। आजको पञ्चाङ्ग यस प्रकार रहेको छ। आज मिति विक्रम सम्वत 2082 साल वैशाख महिनाको 15 गते सोमबार, तदनुसार सन् 2025 अप्रिल महिनाको 28 तारिक। सूर्योदय बिहान 5:29 भयो भने सूर्य अस्त साँझ 18:35 हुनेछ। चन्द्रमासले वैशाख शुक्ल प्रतिपदा तिथि आज, भरणी नक्षत्र, आयुष्मान योग, किस्तुघ्न करण। चन्द्रमा आज मेष राशिमा अवस्थित छन्। आजको लागि शुभ रङ्ग रातो, दिशा पूर्व र दक्षिण, अङ्क 9, समय बिहान 5:29देखि 6:59 अमृत बेला रहेकोले कुनै पनि शुभ मुहुर्तको कार्य गर्न असाध्यै शुभ हुने देखिन्छ। अब सुरु गरौँ राशिफल। राशिको सुरुमा मेष राशि। सत्मार्गतर्फ मन जानेछ, समाजमा प्रतिष्ठा बढेर जानेछ, ठुलाबडाको साथ र समर्थनबाट महत्त्वपूर्ण काम बन्न सक्ने र लोकप्रियता बढ्न सक्ने देखिन्छ। वृष राशि। अनावश्यक खर्च बढ्न सक्ने देखिन्छ। निर्णय क्षमतामा कमी आउनाले गर्दा कुनै पनि बन्न लागेको कामहरू रोकिन सक्ने अवस्था नआउला भन्न सकिन्न। बिना कारण खर्च र दुःखको अवस्था रहने भएकोले आजको दिनमा सोच विचार गरेर खर्च गर्नुपर्ने, साथै बोल्दा सावधानी अपनाउनु पर्ने पनि देखिन्छ। मिथुन राशि। आम्दानीका स्रोतहरू फेला पर्न सक्नेछन्, रोकिएको धन उठाउन सकिनेछ, भौतिक सुखको सामना गर्न पाइनेछ। साथै सरकार पक्ष सबल रहनाले कुनै पनि सरकारी क्षेत्रमा रोकिएका कामहरू बनाउन सक्ने देखिन्छ। कर्कट राशि। गरिएका कामको उचित मूल्याङ्कन हुनेछ। आँटेका कामहरू सम्पन्न गरी नवीन कार्यको थालनी गर्न सकिनेछ। धर्म कर्मतर्फ मन जानेछ। पैतृक सम्पत्तिको सही उपयोग गर्न सक्ने अवस्था देखिन्छ। सिंह राशि। धार्मिक कार्यमा सहभागी भइनेछ। कुनै पनि कार्य गर्दा भाग्यले साथ दिनेछ। पिताको साथ र समर्थनबाट महत्त्वपूर्ण काम बन्न सक्ने देखिन्छ। रोकिएका कामहरू सुचारू भएर जाने र विद्यामा प्रगति हुन सक्ने पनि देखिन्छ। कन्या राशि। स्वास्थ्यमा केही समस्या आउन सक्ने अथवा चोटपटक लाग्न सक्ने अवस्था भएकोले जोखिमपूर्ण कार्यबाट सजग रहनुपर्ने देखिन्छ। यात्रा गर्दा सावधानी अपनाउनु पर्नेछ। कुनै पनि नवीन कार्यको शुभारम्भ आज नगर्दा नै उचित हुने देखिन्छ। तुला राशि।
प्रेममा सफलता मिल्नेछ। दाम्पत्य जीवन सुखद रहनेछ। आँटेका कामहरू समयमै पुरा गर्न सकिने र समाजमा लोकप्रियता बढ्नाले मनमा शान्ति, अनुहारमा कान्ति छाउन सक्ने देखिन्छ। वृश्चिक राशि, निर्णय क्षमतामा कमी आउनाले काममा केही रोकावट आउन सक्ने देखिन्छ। रोग, ऋण र चिन्ताको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। बिना कारण खर्च बढ्नाले मनमा असन्तुष्टि छाउन सक्ने पनि देखिन्छ। धनु राशि, विद्यामा प्रगति भएर जानेछ। सन्तान सुख मिल्नेछ। बोलेका कुराहरू पुरा गर्न सकिनेछ। समाजमा आफ्नो प्रतिष्ठामा वृद्धि भएर जाने देखिन्छ। मकर राशि, भौतिक सुखका साधनहरू जुटाउन सक्ने अथवा कुनै पनि महत्त्वपूर्ण काम बनाउन सक्ने देखिन्छ। तर स्वास्थ्यमा केही समस्या आउन सक्ने भएकोले खानपानमा सावधानी अपनाउनुहोला। कुम्भ राशि, पराक्रम बढेर जानेछ। साथीभाइको साथ र समर्थन मिल्नेछ। साहसीपूर्ण काममा विजय प्राप्त गर्न सकिने र दिगो कार्यमा लगानी गर्दा आम्दानीमा वृद्धि भएर जाने अवस्था पनि देखिन्छ। राशिको अन्तिममा मीन राशि, व्यापार व्यवसायबाट आर्थिक स्थिति मजबुत बन्दै जाने देखिन्छ। धनको सही सदुपयोग गर्न सक्ने देखिन्छ। सेयर कारोबारतर्फ पनि प्रगति भएर जाने अवस्था रहन्छ भने कुनै पनि पार्टी समारोहमा सहभागी भइने र मिष्टान्न भोजनको अवसर मिल्न सक्ने देखिन्छ। राशिफलले जे जस्तो भने तापनि हजुरको दिन सुखमय रहोस्। ओम नमः शिवाय।